सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज रात्रिको समय परमेश्वरका दासहरूलाई आज मैले एउटा नयाँ भिडियोको साथमा स्वागत गर्न चाहन्छु। आजको वचन छ परमेश्वरको भजन सङ्ग्रह 106:9 ले के भन्नुभएको छ भने, उहाँले लाल समुद्रलाई हप्काउनु भयो र त्यो सुकिहाल्यो। यसरी उहाँले तिनीहरूलाई मरुभूमिको बाटो जस्तै गरी गहिरो ठाउँबाट डोराएर लैजानुभयो। उहाँले तिनीहरूलाई शत्रुको हातबाट बचाउनुभयो, शत्रुको हातबाट तिनीहरूलाई छुटाउनुभयो। तिनीहरूका विरोधीहरूलाई पानीले छोप्यो, उनीहरूमध्ये एकजना पनि बाँचेन। अनि आजको वचनले के भन्नुभएको छ भने, जब फारो राजाको कैदमा इजरायलीहरूलाई कैद गरेर राखेको थियो, गुलाम बनाएको थियो, अनि त्यस बेला परमेश्वरले छुटाएर लिएर जानुभएको थियो आफ्नो देशमा। उहाँले इजरायलीहरूलाई आफ्नो देशमा लानुहुँदा बिचमा लाल समुद्र थियो, अनि परमेश्वरले त्यो लाल समुद्रलाई हप्काउनु भयो र त्यो समुद्र अनि परमेश्वरको वचन सुनेर अनि मान्यो र लाल समुद्र दुई भाग भयो, अनि त्यो एउटा बाटो बन्यो, सुक्खा भूमि भयो। अनि परमेश्वरले त्यो सुक्खा भूमिबाट डोराएर परमेश्वरले आफ्ना जनहरूलाई इजरायलमा लिएर जानुभयो। अनि उहाँले तिनीहरूलाई शत्रुको हातबाट बचाउनुभयो, शत्रुको हातबाट तिनीहरूलाई छुटाउनुभयो। तिनीहरूका विरोधीहरू, हे मेरे प्रियजनहरू, जति फेरि उनलाई छोपेर लानेको योजनाले चाहिँ नि फारो राजाको सैनिकहरू आएका थिए र तिनीहरू पानीमा छोपिए। बिच बाटोमा गएका थिए, सुक्खा जमिन देखियो भनेर, तर उता इजरायलीहरू निक्लेर गइसकेपछि किनारमा पुगेपछि फारो राजाका सबै सैनिकहरू बिचमा परे, अनि त्यो पानी फेरि छोप्यो र ती सबै फारो राजाका सैनिकहरू यानि कि इजरायली देशका जनका शत्रुहरूलाई पानीले छोप्यो, एउटा पनि बाँचेन। प्रभु, यस्तै गरी परमेश्वरमा भरोसा लिने मान्छे कहिले नाश हुँदैन, उनीलाई शत्रुको हातबाट परमेश्वरले बचाउनु हुनेछ। यही हामी विश्वास गरौँ। येशूको नाममा जय मसीह।